दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले नीति निर्मातामाथि पनि अनुसन्धान गर्न आदेश दिएको। यो प्रकरणमा पक्राउ परेका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यो निर्णय प्रक्रियामा सहभागीहरूमाथि पनि अनुसन्धान गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतको यो आदेशसँगै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्रिपरिषदले बालुवाटारभित्र परेका व्यक्तिका नाम जग्गा साटफेर गर्ने सम्बन्धी नीति निर्णय गरेको थियो। सोही निर्णयमाथि टेकेर सरकारी जग्गा हडपिएको अनुसन्धानले देखाएको छ। यही निर्णयका आधारमा अख्तियारले तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार बक्सीदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। तर निर्णय गर्ने मन्त्रिपरिषदका प्रधानमन्त्रीमाथि पनि भने कुनै पनि अनुसन्धान नभएको भन्दै अख्तियारको आलोचना भइरहेको थियो। यस्तै डाक्टर बाबुराम भट्टराईको मन्त्रिपरिषदको सरकारी कम्पनी समरजङको नाममा रहेको जग्गा हुँदै नभएको टिकिन्सा गुठीका नाममा गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा नक्कली मै खडा गरी सरकारी जग्गा व्यक्तिका नाममा लिएको थियो। यो निर्णयका आधारमा तत्कालीन भूमि सुधार मन्त्री विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। तर प्रधानमन्त्रीहरूमाथि कुनै पनि अनुसन्धान नगरेको अवस्थामा अन्तत अब पक्राउ पनि पर्ने बाटो खुलेको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणबारे थप अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ। उक्त प्रकरणको थप अनुसन्धान गर्ने गरी आज सीआईबीलाई फाइल पठाइएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाले जानकारी दिएका छन्। उनका अनुसार बाँकी सबै अनुसन्धानका काम सीआईबीले गर्नेछ। यसअघि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिन निर्देशन दिएका थिए। उनको निर्देशन लगत्तै आवश्यक प्रक्रिया पुर्याएर आज फाइल पठाइएको हो। उक्त प्रकरणमा अब सीआईबीले आर्थिक लगायत सङ्गठित र अन्तर्देशीय अपराधका सन्दर्भमा पनि अनुसन्धान थाल्ने बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुबेर कटायतले विभागबाट पत्र प्राप्त भएपछि सीआईबीले अनुसन्धान थाल्ने जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच राजस्वले सुन प्रकरणमा पक्राउ परेका 17 जना अभियुक्त र अनुसन्धान फाइल सीआईबीलाई समेत बुझाएको जानकारी प्राप्त भएको छ। 100 किलो सुन प्रकरणमा पक्राउ परेका व्यक्तिहरूलाई आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बुझाइएको हो। यसको सम्पूर्ण अनुसन्धानको जिम्मा प्रहरीलाई दिएसँगै मिसिल र पक्राउ परेका अभियुक्तहरूलाई प्रहरी प्रधान कार्यालय नक्साल लगिएको छ। प्रहरी प्रधान कार्यालय नक्साल पुर्याएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिन लागेको बताइएको हो। अनौपचारिक रूपमा सीआईबीले शनिबारदेखि नै अनुसन्धान थालेको थियो। त्यसपछि नै विभागले प्रहरी र महानिर्वाचक दीनानाथ पोखरेलसँग छलफल गरी प्रहरीहरूलाई अनुसन्धान गर्ने जिम्मेवारी दिएको हो। विभागले अहिलेसम्म यस प्रकरणमा 18 जनालाई पक्राउ गरेको छ भने जसमध्ये एकजना हाजिरी जवानीमा छुटेका छन्। दर्शकबिन, यसैबीच यता त्रिभुवन विमानस्थलबाट सुन मात्र होइन हतियार समेत तस्करी भएको दावी गरिएको छ। सुन तस्करीको सहज बाटोको रूपमा बदनाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अवैध हतियार तस्करीमा समेत जोडिएको उकेरा.कमले बताएको छ। भारतीय गायक सिद्धू मुसेवालाको हत्याको अनुसन्धानको क्रममा पक्राउ परेका र फेला परेका हतियारको आधारमा त्रिभुवन विमानस्थल हुँदै पाकिस्तानमा बनेको अवैध हतियार भारतसम्म पुग्ने गरेको दावी सार्वजनिक भएको छ। पाकिस्तानको बचुली स्थानमा रहेको अवैध हतियार निर्माण स्थलमा बनेको हतियार हवाई मार्गबाट नेपाल आउने र नेपालको भन्सारमा उनीहरूको प्रभावमा परेकाहरूको नेपाली सरकारी अधिकारी मार्फत हतियार रहेको फोलामे बाकस सहजै विमानस्थल भन्सार नाका कटाएर स्थल मार्गबाट भारत पुर्याउने गरिएको भारतीय सुरक्षा अधिकारीहरूले दावी गरेको सार्वजनिक गराए। दर्शकबिन, यसैबीच भारतको स्पेशल सेलले गायक मुसेवालाको हत्या अनुसन्धानमा जिङ्गाना पेस्तोल फेला परेको थियो। अनुसन्धानको क्रममा सो हतियार बुन्द सहरको समूह पेस्तोल तस्करीमा संलग्न रहेको र उनीहरूले पाकिस्तानबाट नेपाल हुँदै हतियार भारत पुर्याएको दावी सार्वजनिक गरेका हुन्। भारतको आपराधिक समूह लेन्स बिश्नोईले समेत यो समूहको प्रयोग गरिएको भारतीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले समाचार लेखेको छ। दर्शक महानुभावहरू, अन्ततः सुन मात्रै होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट हतियार समेत तस्करी भएको दावी गरिएको छ भने अनुसन्धान गर्दै प्रहरीले कुरा अगाडि बढाएको छ। यो कुरा उकेरा.कमले लेखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता बैठक समापन गर्दै प्रधानमन्त्री प्रचण्डले अब माओवादी जाग्नेछ, फेरि देशको नेतृत्व लिनेछ भन्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 महिने विशेष अभियानबाट पार्टीले नयाँ उचाइ लिने बताएका छन्। काठमाडौँमा आइतबार सम्पन्न 8औं केन्द्रीय समितिको चौथो बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब पार्टीलाई जगाउने गरी होमिने बताएका छन्। उनले पार्टी निर्माण अभियानलाई गति दिन आफै पनि विशेष अभियानका क्रममा 7वटा ओडामा पुग्ने बताएका छन्। म आफै पनि पार्टी अभियान लिएर 7वटा ओडामा जान्छु। 3 महिने विशेष अभियानका क्रममा जनताको एउटा पनि घर नछोड्ने निर्णय भएको छ। उनले भने, सुशासन, समृद्धि र भ्रष्टाचार विरुद्ध हामीले थालेको अभियानबारे जनतालाई बुझाउनेछौँ। जनताका एउटा घर पनि छाड्दैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दाहालले जनता र परिवारसँग जोडिने गरी 3 महिने अभियान चलाइरहेको र पार्टीलाई विधान सम्मेलनमा लैजाने पनि घोषणा गरेका छन्। उनले अब पार्टीभित्रका नेताहरूबीच विवाद रहेको कुरा पनि हटेको बताउँदै नेताहरूबीच विवाद र आशंका रहेको भन्ने थियो, तर त्यस्तो होइन। उनले भने, मलाई लाग्छ मिडियाका साथीहरूले पनि थाहा पाइसक्नु भएको छ, हामी एक ढिक्का भएका छौँ। उनले भने, कुनै पनि नेता कार्यकर्तालाई पार्टी विधान र विधि पद्धति बाहिर नजान पनि भनेका छन्। हामी कुनै विधि पद्धति बाहिर जाने छैनौँ। मुख्य नेतृत्वमा गोलबन्द भएर हामी सरकारका सन्देश लिएर गाउँ गाउँ जानेछौँ। उनले भने, एक रहेको सन्देश दिँदै बैठकमा भने, हामी अहिलेको कामको स्वामित्व लिने गरी जनतामा जानेछौँ। आम नेपालीलाई जनतालाई पनि भन्न सक्छौँ, भावनात्मक रूपले पनि एकजुट भएका छौँ। दाहालले अब फेरि माओवादी जाग्ने बताउँदै माओवादी केन्द्र फेरि जाग्नेछ, हामीले देशको नेतृत्व लिनेछौँ। उनले भने, हामी युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी हौँ। जनताका भावना सम्बोधन गर्न जोसुकै जेसुकै गर्न सक्ने पार्टी हौँ। उनले भने, उनले बीचमा केही समय अलमल भएको छ। अलमल भए तापनि माओवादीले देशलाई नयाँ उज्यालो दिएको पनि जिकिर गरेका छन्। बीचमा केही अलमल भएको थियो, यो बैठकले हाम्रो पार्टी र देशलाई नयाँ उज्यालो दिएको छ। उनले भने, 8औं केन्द्रीय समितिको चौथो बैठक सफलताका साथ सम्पन्न भएको छ। यही सन्देश लिएर जनतामा जानुहोस्। उनले भने, यसअघि शनिबारको बैठकमा उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुन अनन्तले आफूहरूले सहयोग गर्दा गर्दै पनि अध्यक्षबाट आशंका गर्ने काम भएको गुनासो गरेका थिए। त्यसलाई नै निरूपण गर्दै प्रचण्डले पार्टी एक ढिक्का भएको घोषणासहित बैठक सम्पन्न गरेका थिए। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका नेताहरूले प्रत्येक दिन सामाजिक सञ्जालमा 2वटा स्ट्याटस लेख्नुपर्ने भएको छ। नेकपा माओवादी केन्द्रले सरकारले गरेका कामका बारेमा जनतालाई सूचित गर्न सबै केन्द्रीय सदस्यहरूले सामाजिक सञ्जालमा प्रत्येक दिन 2वटा स्ट्याटस पोस्ट गर्न निर्देशन दिएको छ। राजधानीमा आज सम्पन्न केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारका उपलब्धि र नीति र नेतृत्वहरूको प्रतिरक्षामा जोड दिने सामग्री बिहान र बेलुका गरी दिनमा कम्तीमा 2वटा।